जसरी यहाँ पूर्व मेयर, पूर्व उपमेयरज्यूहरूको स्टेटसहरू आए अनि त्यसले के बुझिन्छ भने उहाँहरूले नै एक प्रकारले यो ग्रान्ड डिजाइन जस्तो लागिरहेछ। र यो यसको मुख्य कारण चाहिँ मैले अघि नै भने जस्तो हर्क साम्पाङजीले आफ्नो स्टेटस मार्फत राजनीतिक ठुलो शक्ति म बनाउँदैछु 81 सालमा, तपाईँले जो जसले मन पराउनुहुन्छ साथ दिनु होला भनेपछि त यहाँ नेपालभरिका साथीभाइहरू यति धेरै अहिले जोड्नुको लागि इच्छुक हुनुहुन्छ। र अब यो ठुलो एउटा भोलिका दिन 84मा लगभग लगभग एउटा ठुलो शक्तिको रूपमा आउँदै छ भने पनि अब त्यो अब कतै न कतै कि ब्ल्याकमेलिङमा युज गर्ने हो कि त्यस्तो खालको पनि म शङ्का मेरो गइरहेछ कि के।
आज चाहिँ हाम्रो साथमा स्वतन्त्र अभियन्ता सत्य घले हुनुहुन्छ। यहाँसँगको आज समसामयिक विषय, पछिल्लो समय धरानमा के भइरहेको छ भन्ने विषय थोरै हामी आज जानकारी लिनेछौँ। स्वागत छ हजुर यहाँलाई।
नमस्कार, नमस्कार हजुर।
के छ पछिल्लो अवस्था धरानको, होइन, माहौलहरू के भइरहेछ अलिकति भनिदिनुहोस् न, यहाँलाई मनमा लागेका कुराहरू मजाले खुलेरै भनिदिनुहोस् न।
धरानमा अहिले निकै विषयहरू निस्केछ, जसरी एउटा यो नागरिकताको विषय लगायत केही यौन धन्दा जस्तो कुराहरू पनि निकै निस्केको छ। यसले गर्दा मलाई दुःख लागेको छ। सुरुमा फर्स्टमा के भन्छ, दुःख लागेको छ। यस्ता कुराहरूले गर्दा अलिकति धरानमा भनेको एउटा धरान भनेको पर्यटन क्षेत्र हो। हेर्नुहोस् है, धरानमा अहिले कृषि भन्दा पनि पर्यटनमै आर्थिक स्रोतमा निर्भर छ। किनभने हाम्रो अहिले जति कृषियोग्य जमिन थियो सबै धरानमा त्यति छैन अहिले। लगभग लगभग अब यो 4, 20, 6, केही केही भागमा 5 बाहेक कता पनि छैन। त्यसो हुँदा चाहिँ यस्ता कुराहरूले हाम्रो नेगेटिभ इम्प्याक्ट चाहिँ पर्छै पर्छ पर्यटनमा। र यो सबै कतै न कतै हाम्रो यी अहिलेका राजनीतिक पार्टीहरूले नै घेराबन्दी गर्दै आइरहेछ कि हर्क साम्पाङलाई भन्ने मेरो आशंका उत्पन्न भयो। यो जति पछिल्लो समय धरानमा गतिविधि भइरहेछ। अब यहाँ मैले एउटा विज्ञप्ति केही दिन अगाडि देखेको थिएँ होइन, राजनीतिक दलहरूको, उहाँले चाहिँ हर्क साम्पाङजीलाई जति धरानमा भएको, यसमा कति मैले देखिरहेको छु, 5 दलले चाहिँ निकालेको रहेछ विज्ञप्ति। र यसमा चाहिँ मुख्य गरी हर्क साम्पाङजीलाई धरान कार्यक्रममा यस प्रकारको दुर्व्यवहार गर्नेलाई के के आग्रह गरेछ। जस अब यो समग्रमा हेर्दा चाहिँ उनीहरूले जस अब हर्क साम्पाङजीलाई यसो कार्यक्रममा के के भन्ने यसो लगायत अब स्वतन्त्र
पाँचवटा दलले तपाईँले विज्ञप्ति निकाल्नुभयो, त्यो कुन कुन दलहरू छ भन्न मिल्छ?
यो चाहिँ अब यो श्याम पोखरेलजी हुनुहुन्छ नेपाली कङ्ग्रेस धरानका सभापति, अनि हर्कजङ राई, हर्कजङ एबेङ राई, ए सरी हर्कजङ एबेङ मात्रै हुनुहुन्छ, नेकपा एमाले सूर्यबहादुर भट्टराईजी, नेकपा माओवादी केन्द्र, ताजुब लिम्बू, जनता समाजवादी पार्टी नेपाल धरान र श्री रेवती मन राई नेपाल, यो एकीकृत समाजवादी धरान भनेको सायद यो माधव नेपालको पार्टी हो। यो त लगभग लगभग अब अहिलेको हिसाबले राष्ट्रिय पार्टी, एक त राष्ट्रिय पार्टी पनि छैन, यिनीहरूको यस्तो हालत छ, कसैले पनि चिन्दैन धरानमा। अनि त्यसो हुँदा चाहिँ यिनीहरूले चाहिँ के रहेछ भने जुन अहिले मेयरको एउटा कार्यक्रममा भएको घटनामा लगभग लगभग त्यहाँ चाहिँ त्यो पत्रकार बहिनीलाई उहाँहरूले समर्थन गरेको देखिन्छ घुमीफिरी। त्यसो हुँदा चाहिँ मलाई चाहिँ के लाग्न थाल्यो भने यो सबै एक प्रकारको हर्क साम्पाङलाई घेराबन्दी गर्ने यो जति एउटा यो सिरियल एउटा नाटक रचेको थियो, यसको मुख्य डाइरेक्टर भनेको, मुख्य प्रड्युसर डाइरेक्टर भन्छ, त्यो सबै भनेको राजनीतिक पार्टी नै देखिरहेको छु मैले धरानमा जति विज्ञप्ति निकालेँ। किनभने नागरिकता भनेको एउटा गम्भीर विषय हो। नागरिकता जस्तो केसमा राष्ट्रियतासँग जोडिएको छ। हाम्रो नागरिकता बेचिरहेछ कसैले भने त्यो एकदम दुर्भाग्य कुरा हो। किनभने त्यसले गर्दा के रहन्छ भने भविष्यमा नेपाली रहँदैन। तर यसले के बुझिन्छ भने आफ्नो स्वार्थको लागि, सत्ताको लागि, स्वार्थको लागि पैसा भ्रष्टाचार गर्नेमा नम्बर 1 अगाडि छ राजनीतिक दलहरू। र त्यसले यसलाई के सन्देश दिइरहेछ भने यसले चाहिँ नागरिकता भोलि बेच्यो भने यो देशै नरहँदैन। अब कहाँ रहन्छ त नि? तपाईँ हामी नेपाली बस्ने ठाउँमा भोलि होइन भारतीयदेखि लिएर बङ्गलादेशी, अफगानी जो जसलाई पनि नागरिकता दियो भने त यो देश त रहँदैन। अब हिन्दी हाम्रो लगभग लगभग विगतमा पनि हामीले धेरै देखेको छ, कति ठाउँमा स्थानीय सरकारमा कति वडा छ अहिले पनि जेलमा छ। म तपाईँलाई भनिदिन्छु कतिजना अहिले पनि जेलमा छ। कति हाम्रो नेपालभरिका राजनीतिक दलमा मैले सर्वे हिजो धेरै ठाउँबाट के गरेँ, सर्वे गरेको थिएँ, धेरै जस्तो वडा छ अहिले पनि कति चाहिँ जेलमा जीवन कटाइराख्नु भएको छ यो नागरिकताको केसले। यो गम्भीर विषय हो। यस्तो केसमा त्यो बोल्दा चाहिँ फेरि वडा सचिवहरूले यस्तो यस्तो गरेको, सिफारिस गरेको भन्ने जुन एउटा खालको कुरा निस्क्यो भनौँ न धरानमा पनि, यो विषयमा यस्तालाई के भन्छ खण्डन गर्ने, यसलाई होइन, यसलाई चाहिँ त्यस्तो खालको होइन। धरानमा कुनै पनि यस्तो खालको गतिविधि भएको छैन, या फेरि त्यस्तो भएको छ भने हामी सहयोग गर्छौँ, किनभने सबैले त गरेको छैन होला।
त्यस्तो गर्नेको साटो उल्टै विज्ञप्ति निकालेर यो हर्क साम्पाङजीलाई नै एउटा घेराबन्दी गरिरहेछ जस्तो लागिरहेछ मलाई। र क्रमशः हेर्दा मैले जति हेर्दैछु अहिले हर्क र बालेनजी मुख्य यी दुईजनाले यस्तो घेराबन्दीमा पर्दैछ यी दुईजना। पछिल्लो समय हेर्नु होला जसरी अब यहाँ बालेनजीको पनि म थोरै कुरा जोड्नु चाहेँ। यहाँ गिरिबन्धु टी एस्टेट जब उहाँले निकाल्नुभयो, यो लगभग लगभग 10,000 रुपियाँ 10,000 करोडको एउटा ठुलो भ्रष्टाचार काण्ड हो यो। यसमा चाहिँ हाम्रो केपी बाले यसलाई जसै तसै मिलाउनु खोज्दै हुनुहुन्छ भनेर उहाँले हानेको हाने छ। हिजो पनि एउटा बागमती खोलामा पानी पुरै पस्यो भन्यो भने खोलाले गर्दा खोलाको भाव बढेर त्यसमा पनि गिरिबन्धु टी एस्टेटमा जति त्यो 10,000 करोडले चाहिँ त्यति घर परिवार सबैलाई उहाँले सेटल गर्नु सक्नुहुन्छ कतै भन्नुको उहाँको एउटा कटाक्ष पनि हान्नुभएको थियो कि एपीलाई। त्यसो हुँदा चाहिँ यो जति पछिल्लो समय हर्क साम्पाङको पनि कुरा निस्क्यो भने टिका एउटा के थियो पत्रकार एउटा टिकारामजी के के थियो यात्री, उहाँको कुरा निस्क्यो। त्यसपछि ऋषि धमलाको कार्यक्रमदेखि लिएर त्यसपछि अहिले आएर यो हाम्रो केस निस्क्यो अहिले पत्रकार बहिनीको। त्यसो हुँदा चाहिँ यो सबैमा समग्र हेर्दा चाहिँ यो ग्रान्ड डिजाइन भइरहेछ। हेर्नुहोस् है साथीहरू, अब म यहाँ जति पनि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीलाई यो म बुझ्नु भन्नुपर्छ, किनभने यो मिसन 84 जुन अहिले अब लगभग सुरु भइसकेको छ र राजनीतिक दल अब यो वैकल्पिक शक्ति हर्क साम्पाङको नेतृत्वमा बालेनजीको र हर्क साम्पाङजी मिलेर एउटा राजनीतिक ठुलो शक्ति आउँदैछ भन्नेको डरले अब यी सबै पुराना दलहरू जति छ, मुख्य गरी एमाले म भन्छु, एमाले र केपी ओली जुन उहाँको ग्रान्ड डिजाइनमा भइरहेछ। र यहाँ मैले धरानको मैले पनि केही स्थानीय नेताहरू देखेँ जो पहिले मेयर हुनुहुन्थ्यो, उपमेयर हुनुहुन्थ्यो नि, उहाँहरूको पनि स्टेटस मैले हेरेँ। उहाँले पनि बालेनजीलाई लगातार प्रहार गरिराख्नु भएको छ, हर्क साम्पाङजीलाई, र यस्ता यस्ता केसमा चाहिँ उहाँलाई नै समर्थन गरिराख्नु भएको छ। जस्तो कि अब यो जसरी पनि हर्क साम्पाङ र बालेनलाई गल्ती देखाइरहेछ। अब बालेनले पनि केटाकेटी जस्तै कुरा गर्छ भनेर लेखिरहेको थियो एउटाले, हाम्रो यहीँ धरानको पूर्व उपमेयर कार्यवाहक मेयर के के हुनुहुन्छ उहाँहरू, उहाँले चाहिँ बालेनले पनि केटाकेटी जस्तो कुरा गर्छ, केपी ओलीजीलाई स्टेटस हाने हाने गरेछ, त्यो सबै के एकदमै भएन भन्नुहुन्छ। र
उनीहरूको यो स्ट्याटसले चाहिँ कतै जनताहरूले पनि बुझ्ने भयो भनेर त्यस्तो भनेको कि अब पहिलेकोहरूले त जनताहरूसँग त्यति कोअर्डिनेट गरेको देखिएको थिएन। अब मेयर हर्क साम्पाङ र बालेन शाहले त अब जनताहरूसँग पनि उहाँले त साक्षर कोअर्डिनेट गरेर काम पनि अगाडि बढाइराख्नु भएको छ नि त होइन। देशलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरो त उनीहरूले जनतालाई साथमा लगेर अगाडि बढाउनु भएको छ नि त। जनताहरू भोटर्स मात्रै होइन, हामीलाई काम परेको बेला साथ सहयोग गर्ने पनि है उहाँहरू नै हो भनेर उहाँले अगाडि बढाउँदै गर्दाखेरि अब ठुल्ठुला नेताहरूले चाहिँ उनीहरू मात्रै पहिले हिँडेकै सोचिरहेको हो कि के हो तपाईँको
यो चाहिँ यस्तो हो। यो फर्स्ट अफ अल के भने, फर्स्ट अफ अल हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीले के बुझ्नुपर्छ भने काठमाडौँ र धरानमा अहिले जसरी हर्क र बालेनजी आएपछि भ्रष्टाचार विरोधी होइन, यो माटोलाई प्रेम गर्ने र एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने र कार्यपाली लगायत हरेक कुरा पारदर्शी, पारदर्शी भनेकै हर्क साम्पाङ बालेनजी भएको छ अहिले। त्यसो हुँदा उहाँले चाहिँ पारदर्शी गर्नुभयो लगायत यसले गर्दा चाहिँ कति कुरा अप्ठ्यारो भयो र कति कुरा जनताले पनि बुझ्यो। जनताले बुझ्यो कि मेयरको पावर के हो, स्थानीय सरकारको पावर के हो अनि अब यो पोलिटिकल एजुकेसन भन्छ क्या यसलाई, पोलिटिकल एजुकेसन बिस्तारै बिस्तारै मान्छेमा चेतनाको विकास भयो। कतिको कसको पावर हुने रहेछ, बजेटहरू कसरी कुन कुन शीर्षकमा खर्च गर्नु मिल्छ। त्यसो हुँदा चाहिँ यो सबै कुरा बुझ्दै गयो र बालेनजीहरूले र हर्कजी जस्तो मान्छेहरूले चाहिँ के गर्नुभयो, उहाँहरूले पनि जनता अगाडि सबै कुरा पारदर्शी बन्ने र जनतासँग मेयर भनेर उहाँहरूले एक खालको एउटा भावनाको हिसाबले पनि जोड्नुभयो जनतासँग। कसरी जोड्नुभयो भने उहाँले हरेक कुरा जनताहरूलाई अपडेट गरिराख्नु हुने रहेछ, काम यस्तो भइरहेछ। अब बालेनजीको पनि हामी हेरिरहेको छौँ। त्यसो हुँदा चाहिँ अब जस्तो पोखराको एउटा यसमा सानो कुरा जोडिहालेँ, पोखरामा अपिल त्रिपाठीको हामी हेरिरहेको छौँ भने अपिल त्रिपाठीजीले अहिले लगभग लगभग यहाँ एउटा 20 करोड काण्ड निकाल्नु भएको छ एउटा के त्यहाँ मणिपाल के के भन्ने, त्यहाँ चाहिँ कुरा त्यहाँ के निस्क्यो भने उहाँले पनि प्रश्न गर्नुभयो कि मेयर उपमेयर वडा छ तपाईँहरू किन लाइभ गर्नु सक्नुहुन्न कार्यपालिका, तपाईँ त्यस्तो जनताको कुरा चाहिँ के छ त लाइभ नगर्नु कारण भनेपछि त्यहाँ भनेपछि केही गडबड छ, त्यहाँ सायद यो एकीकृत समाजवादीको केही मेयर छ जस्तो लाग्यो माधव नेपाल पार्टीको। त्यसो हुँदा चाहिँ मैले के भन्नु चाहिरहेको छु यहाँ भने जनताले अब पहिले चाहिँ यो यस्ता तपाईँ जस्तो मिडिया लगायत सामाजिक सञ्जाल नभएको कारण नि र केही माफियाहरूकै हातमा थियो क्या पहिले चाहिँ यो मिडिया पनि, जस्तो उहाँले चाहिँ जे लेखिदियो सक्यो। त्यो केही न्युज पेपर भनौँ न, केही न्युज पेपर अब के के 12 13 भाइ भन्छ त्यो त मलाई थाहा भएन, तर उहाँहरूले चाहिँ जे लेख्दा चाहिँ त्यसलाई खण्डनी नगर्नु मिल्ने र उहाँहरूलाई चाहिँ सेटिङको आधारमा त्यस्तो गरिन्थ्यो। तर अहिले के भयो भने बालेन हर्कजीले पारदर्शी गर्नुभयो र धरानमा पनि यस्तै खालका कति साथीहरूले चाहिँ विरोध विरोध मात्रै भइरहेछ।
यहाँ धरानमा किन विरोध भइरहेछ भन्छ त विरोध त काठमाडौँ पनि भयो। काठमाडौँ पछिल्लो समय देख्नुभयो कसरी न्यु रोडदेखि बालेनले बाटो के फुटपाथ बढाउनुको लागि बाटो खन्ने, त्यहाँ फेरि सडक विभागले बाटो पुर्दिने, त्यहाँ भनेपछि विवाद त काठमाडौँमा पनि यति धेरै छ अनि यहाँ पनि त्यति धेरै छ। त्यसो हुँदा चाहिँ के बुझ्नुपर्छ भने जब जब मान्छे एकजनाले गर्दा धेरै परिवर्तन हुन्छ एक ठाउँमा, जस्तो बालेनले गर्दा काठमाडौँ धेरै परिवर्तन भयो, हर्क साम्पाङले गर्दा यहाँ धेरै परिवर्तन भइरहेछ। त्यो परिवर्तनमा फेरि उहाँहरू सबै भ्रष्टाचारीहरू सबै मिलेको भए चाहिँ सबै राम्रो हुन्थ्यो। तर उहाँहरू चाहिँ के छ भने हर्क साम्पाङ र यो हाम्रो बालेनजी चाहिँ यो भ्रष्टाचारको विरुद्ध जिरो करप्सनमा जानुभएको छ, जिरो करप्सन टलरेन्समा जानुभएको छ। त्यसो हुँदा चाहिँ यहाँका केही स्थानीय नेताहरू पनि मैले निकै विरोध गरेको देख्छु। र यस्ता अहिले पछिल्लो जुन गतिविधि भयो, नागरिकताको केस लगायत यो यस्तो यौन धन्दा क्रियाकलाप यस्तो यस्तो आवाजलाई यो बन्द गर्नुपर्छ, यसलाई छ भने पनि यसलाई बन्द गर्नुपर्छ, कहाँ छ त यसको अब प्रमाण जस्तो कुराहरूमा कोअर्डिनेसन गरेर समस्याको हल गर्नु साटो उल्टै हर्क साम्पाङलाई घेराबन्दी गर्नको लागि हाम्रो समर्थन छ, हाम्रो साथ छ भनेर विज्ञप्ति निकालिरहेछ, कसैले स्टेटस हानिरहेछ। यसले के बुझ्न सक्छ भने जसरी भए पनि हर्क साम्पाङलाई तल गिराउने र हामी 84मा सत्ता लिनु खोज्दै छैन। उहाँहरूको मिसन त्यही छ, जनताको लागि छैन, उहाँहरू सत्ताको लागि नै काम गर्दै हुनुहुन्छ।
म अलिकति तपाईँलाई अलि विगतमा केही दिन अगाडिको तपाईँले भन्नुभयो अब जनप्रतिनिधिले घुस खायो होइन, त्यसपछि यौन धन्दा भन्ने एउटा सामाजिक सञ्जालमा अहिले भाइरल पनि भइरहेछ। नागरिकले नागरिक सुनाइमै अब यो प्रश्न उठेको थियो र मेयर साहबले उहाँको कार्यकक्षामा बोलाउँदाखेरि प्रमाण लिएर आउनु न त, के रहेछ बुझौँ, उहाँलाई कानुन बमोजिम कारबाही म गर्छु भन्दाखेरि त्यहाँ उहाँ आएर उपस्थित हुँदाखेरि एउटा नागरिकले बोल्नु पाउँछ पाउँदैन, तपाईँलाई के लाग्छ र कस्तो तरिकाले बोल्ने हो त्यो क्षेत्रमा भन्ने तपाईँलाई कस्तो लाग्छ?
त्यो अब यस्तो हो, त्यो मर्यादा हुन्छ, मर्यादा कतै कतै अब त्यति साह्रो त्यहाँ अलिकति मर्यादा आफ्नो क्रस गरे जस्तो लागिरहेको थियो, तर म त्यति भन्नु चाहँदैन। किनभने यस्तो हो कि जति के कुरा हुन्छ भने कति कुरा पात्रहरूलाई मैले अघि नै भने जस्तो उहाँहरू चाहिँ एउटा पात्रहरू मात्रै हो क्या। जस्तो त्यो बहिनीहरू पनि मलाई लाग्छ एउटा पात्र मात्रै हो, मेरो व्यक्तिगत मेरो सोचाइको हिसाबले हो। र उहाँहरूलाई चाहिँ कतै न कतै धरानमै केही राजनीतिक पार्टीहरूले नै उहाँहरूलाई चलाइरहेछ र डाइरेक्टर अरू नै हुन्छ, बिहाइन्ड the scene अरू नै मान्छे छ। त्यसो हुँदा चाहिँ त्यहाँ भएको जति गतिविधि छ उहाँ सायद अरूले नै डाइरेक्सन गरेकै हो। र कतिले चाहिँ फेरि मैले फेरि त्यसपछि सामाजिक सञ्जालमा एउटा भिडियो देखिरहेको थिएँ कि हर्क साम्पाङ चाहिँ पहिले बिपीमा चाहिँ त्यस्तै आवाज बुलन्द गर्नुहुन्थ्यो र उहाँ कम्पेयर गरिरहेको थियो। तर त्यो भिडियो पनि तपाईँले अब म यो बोल्दैछु, तपाईँले यहाँ जोड्नु होला, त्यो देखाइदिनु होला जनतालाई कुन भिडियो म कुरा गर्दैछु। त्यसमा चाहिँ म के भन्नु चाहन्छु भने हर्क साम्पाङ भनेको त्यतिखेर भनेको प्रमाण लिएर गएर बिसीलाई त्यो चिठी बुझाउँदा चाहिँ भ्रष्टाचार बिपीमा यो भ्रष्टाचार भइरहेछ, तपाईँले चाहिँ हामीले किन भेट्नु दिँदैन, हामी भेट्नुपर्छ, यो चिठी लिनुपर्छ भनेर त्यो भनेको कम्पेयर गर्नै मिल्दैन क्या यो भिडियो। यो भनेको अर्को त्यो भनेको हर्क साम्पाङले बिपीमा प्रत्यक्ष रूपमा यो यो बेतिथि छ, यो यो भ्रष्टाचार छ, यो यो देखाएर फुल प्रुफ सहित ल है तपाईँहरूलाई हामी दिँदैछौँ विज्ञप्ति, यसमा तपाईँहरूले कारवाही गर्नु पऱ्यो, तपाईँहरूले चाहिँ यो कार्यान्वयन गर्नु पऱ्यो, जनताको लागि काम गर्नु पऱ्यो भनेपछि उहाँले बुझाएको हो। तर अहिलेको हिसाबले चाहिँ एक प्रकारले चाहिँ त्यहाँ चाहिँ अब अलिकति आरोप प्रति आरोप मात्रै मैले देखिरहेको थिएँ अनि बिना आधारका। र मैले भने उहाँको बारेमा म त्यति भन्नु पनि चाहँदैन, किनभने मैले मेरो शङ्का अनुसार उहाँ चाहिँ त्यही मैले चाहिँ किनभने उहाँ यो हुने बित्तिकै भटाभट जसरी यहाँ पूर्व मेयर पूर्व उपमेयरज्यूहरूको स्टेटसहरू आए अनि त्यसले के बुझिन्छ भने उहाँहरूले नै एक प्रकारले यो ग्रान्ड डिजाइन जस्तो लागिरहेछ। र यो यसको मुख्य कारण चाहिँ मैले अघि नै भने जस्तो यहाँ जसरी हर्क साम्पाङजीले आफ्नो स्टेटस मार्फत राजनीतिक ठुलो शक्ति म बनाउँदैछु 81 सालमा, तपाईँले जो जसले मन पराउनुहुन्छ साथ दिनु होला भनेपछि त यहाँ नेपालभरिका साथीभाइहरू यति धेरै अहिले जोड्नुको लागि इच्छुक हुनुहुन्छ। र अब यो ठुलो एउटा भोलिका दिन 84मा लगभग लगभग एउटा ठुलो शक्तिको रूपमा आउँदैछ हर्क साम्पाङको पनि एउटा दल जुन शक्ति छ, त्यसले गर्दा चाहिँ फेरि त्यो शक्ति भनेको कस्तो म तपाईँलाई भनिदिन्छु, त्यो भनेको योभन्दा धेरै फरक छ। यो भनेको काम गर्ने दल हुनेछ, काम गर्ने दल हुनेछ, काम गर्ने शक्ति हुनेछ जो श्रम गरेर विकास गर्छ र प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष चुनाव, प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचित हुनेछ। लगायत यसमा चाहिँ के हुनेछ भने यो एन्टी त्यो भएपछि यो पार्टी भन्न मिल्दैन, यसलाई एन्टी पार्टी भन्छु म। एन्टी पार्टी भनेको त्यहाँ पुगेपछि यो पार्टीको सिस्टमै अन्त हुन्छ।
अब
एकछिन ल, यस सिकाना।
वान रेडी।
जस्तो अघि तपाईँले प्रेस विज्ञप्ति पढ्नुभयो नि केही थोरै हैन, 5वटा दलले चाहिँ प्रेस विज्ञप्ति मेयर हर्क साम्पाङको हुन्छ नि को लागि चाहिँ उहाँले फाल्नुभयो। अब के देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ, अथवा सञ्जिता धमलालाई चाहिँ सपोर्ट गरेर चाहिँ हैन उहाँको विरुद्धमा प्रेस विज्ञप्ति चाहिँ फालेको देखिन्छ। उहाँको जो सञ्जिता धमलाको पछाडि चाहिँ उहाँहरू हो कि भन्ने खालको आशय व्यक्त
यो लगभग ग्रान्ड डिजाइन मैले भने जस्तो
मेयर साहबको लाइभमा पनि आज आयो
यो ग्रान्ड डिजाइन हो। किनभने नि अब म यसमा भन्नु चाहन्छु, जसरी पत्रकार महासङ्घले केही महिना अगाडि नै विज्ञप्ति निकालेर त्यो बहिनी चाहिँ हाम्रो पत्रकार होइन, हाम्रो संस्थामा छैन, के के यो के के गर्दै हुनुहुन्छ बाहिर, त्यो के के आर्थिक माग्दै हुनुहुन्छ कता कता, त्यो हामी के के त्यसमा कारवाही गरौँ पाऊँ भन्ने के के देखिरहेको थिएँ मैले। तर अहिले आएर चाहिँ उहाँलाई जति पत्रकार नमान्ने केही संस्थाहरू जसरी press centre, press union, press Chautari, Samajwadi के भन्छ युनियन प्रेसेस के के होला, त्यस्ता खालका संस्थाहरूले चाहिँ सपोर्ट गरिरहेछ। भनेपछि कति दुर्भाग्य, मलाई त घरिघरि यस्तो दुःख लाग्छ, हेर्नुहोस् है, साँच्ची भनेको यस्तो दुःख लाग्छ। यो पार्टीहरूले यो सबै ठाउँ कब्जा गरेपछि यो देश कहिले विकास हुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीले बुझ्नै पर्छ क्या। यी भनेको त पत्रकार भनेको हो नि, वकिल भनेको, न्यायाधीश भनेको पनि उनीहरूको पनि पार्टीहरूको सङ्गठन हुन्छ। भातृ सङ्गठन बनाउनु लाज मार्दो कुरा हो। यी सबै संस्थाहरूलाई त म त भन्छु यिनीहरू सबै त खारिज गर्नुपर्ने यिनीहरू सबै हो नि। यो भनेको अब सिधा भन्दैछु, प्रेस चौतारी एमालेको भातृ सङ्गठन, प्रेस युनियन कङ्ग्रेसको भातृ सङ्गठन, यो प्रेस सेन्टर भनेको नेकपा के भन्छ हाम्रो माओवादी केन्द्रको, समाजवादी त समाजवादी पार्टी भइहाल्यो। भनेपछि यस्तो पनि लाज लाग्दो कुरा हुन्छ या, जतासुकै आफ्नो सङ्गठन बनाउने, पत्रकार बनाउने सङ्गठन बनाउने, डक्टरमा बनाउने, यता के भन्छ वकिलमा बनाउने, न्यायाधीशमा बनाउने, झन् झन् पुलिस आर्मी पनि बनायो भने के हुन्छ त यो देश? भनेपछि यिनीहरूले भनेको यो देश बेची खान्छ। र त्यो सबैले अहिले सञ्जित त्यो बहिनीलाई सपोर्ट गर्ने कारण चाहिँ यो चाहिँ हर्क साम्पाङलाई यति बेला घेराबन्दी गरौँ, बरु अरू विषय छोडिदिउँ। राष्ट्रियवाद यिनीहरू त राष्ट्रियता भन्दा पनि ठुलो के भन्छ अहिले चाहिँ राष्ट्रियवादी, हाम्रो राष्ट्रियवादी जस्तै नागरिकताको केस भन्दा पनि, यो राष्ट्रसँग जोडिएको केस भन्दा पनि यिनीहरूलाई ठुलो के छ भने हामी चाहिँ सत्तामा कसरी पुग्ने, हर्क साम्पाङलाई डाउन गराउने, हामी चाहिँ हर्क साम्पाङलाई फेल कसरी गराउने, हामी चाहिँ कसरी उठ्ने यिनीहरूको माइन्डमा त्यो मात्रै छ, पार्टी मात्रै छ। तर यो छैन कि यो नागरिकताको जुन केस उठेछ योभन्दा गम्भीर विषय हो, हाम्रो राष्ट्रियतासँग जोडिएको कुरा, यसलाई चाहिँ छानबिन गरौँ, यसमा चाहिँ अगाडि बढौँ भन्दा चाहिँ छैन। अनि ए यताउता यसलाई चाहिँ सपोर्ट गर्ने, विज्ञप्ति निकाल, त्यो चाहिँ साह्रै दुर्भाग्य कुरा हो।
अब सार्वजनिक सुनवाईमै अब सञ्जिता धमलाले चाहिँ नागरिकतादेखि लिएर चाहिँ यौन धन्दाको कुरा गर्दै गर्दाखेरि यदि तपाईँसँग प्रमाण छ भने लिएर आउनु नगरमा मेयर साहबले भन्नुभयो होइन। अब त्यहाँ उहाँ आइसकेपछि नगरमा जानुभयो, नगरमा जाँदाखेरि चाहिँ उहाँले पटक पटक के भन्नुभएको छ, तपाईँ को? यो चाहिँ खास उहाँले त्यसरी भनिराख्दाखेरि चाहिँ अलिकति हामीले हेर्दाखेरि हेपाइती जस्तो पनि देखिन्छ एक हिसाबले है। अनि अर्को हिसाबले चाहिँ उहाँले तपाईँको दायरा होइन यो, होइन, अनुसन्धान गर्ने तपाईँको दायरा होइन भन्नु खोज्नु भएको जस्तो पनि हुन्छ। अथवा यो कुन चाहिँ हो खास चाहिँ?
यो यस्तो, यो अब मैले भने नि, यो पछि अहिले दुर्भाग्य कुरा छ। अहिले जति राजनीतिक दल मा सबैको उहाँको पावर, राजनीतिक दल के छ भने जता पनि इन्फ्लुएन्स उहाँको जहाँ पनि छ होइन। तपाईँको न्याय अदालतदेखि लिएर जस जजदेखि लिएर वकिल होइन, अब मलाई त लाग्छ पुलिस आर्मीमा पनि आफ्नो छाप यिनीहरूले सङ्गठन बनाउने बेर छैन। त्यसो हुँदा चाहिँ त्यो कुरा गर्दा चाहिँ मलाई पनि दुःख चाहिँ लागेको थियो। तर मैले अघि नै भने जस्तै यसको पछाडि यिनै हो, यहीँकै स्थानीय दल नै हो र डाइरेक्टर उहाँहरू नै हो। तर एउटा के छ भने प्रश्न चाहिँ अब को हो तपाईँ भन्दा चाहिँ त्यो पनि एउटा दुर्भाग्य हो र त्यो भनेको एउटा सिस्टम, एउटा मर्यादा नभएको। किनभने नि वडा अध्यक्षले नै सिफारिस दिने नागरिकताको, हेर्नु एउटा वडा अध्यक्षले नै सिफारिस गर्ने हो। वडा अध्यक्ष भनेको कसको अन्डर हो? नगर प्रमुखको अन्डर हो। नगर प्रमुखले त हेर्नु पऱ्यो नि त कसले बेतिथि गर्यो, कसले भ्रष्टाचार गर्यो, मेरो नगरमा के हुँदैछ। अनि वडा अध्यक्षले कोही फटाइ गर्दछ भन्दा त्यसको जानकारी त नगर प्रमुखले दिँदा त राम्रो कुरा हो। तर यो चाहिँ कस्तो हो भने अलिकति अब पढेन के के अब यो सबै यो समस्या यो छ कि अब म जान्ने त जान्ने, सबै म बढी जान्ने भन्ने छ।
अधिकार क्षेत्र
अब यो त्यहाँ बहिनी पनि अब म बढी नै जान्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो नि, म पढेको यताउता गरी के के त्यस्तो कुरा हुँदैन, मर्यादामा पनि हुन्छ। र उहाँहरूले चाहिँ अब मलाई चाहिँ लाग्छ, मैले भने अघि नै उहाँको पछाडि त्यही ग्रान्ड डिजाइन हो यो।
र प्रमाण छ भने पनि अब त्यो अब कतै न कतै कि ब्ल्याकमेलिङमा युज गर्ने हो कि त्यस्तो खालको पनि म शङ्का मेरो गइरहेछ कि के प्रमाण छ कतै कतै, तर त्यो प्रमाण हुँदा चाहिँ कसै न कसै राजनीतिक दलका केही वडा सदस्य, केही सदस्यलाई ब्ल्याकमेलिङ गर्दै हुनुहुन्छ कि, या फिर वडा सदस्यहरूले चाहिँ अब यो उहाँले पनि ए यसलाई चाहिँ मानिहाल्नु भएछ कि कोही न कोही छ हाम्रो बिच, हामी चुप लागेर बस्दा हुन्छ कि, किनभने उहाँले त आवाज उठाउनु पर्थ्यो, राजनीतिक दल वडा सदस्यले आवाज उठाउनु पर्थ्यो, यो त गलत चिज हो, कसैले पनि हामीले गरेको छैन, धरानमा त यस्तो भएकै छैन भन्नु सक्नु पर्थ्यो। तर उहाँहरू अहिले सबैजना चुप छ, उल्टै उहाँलाई नै समर्थन गर्दै हुनुहुन्छ। यसले के बुझिन्छ भने यो सबै मिलेर एउटा सानो पात्र हो। त्यो फेरि त्यो बहिनी हामी धेरै पछाडि लागेर पनि छैन, उहाँहरूको हो, उहाँले भनेको अभिव्यक्ति पछाडि लाग्नुपर्छ, उहाँले उठाएको विषय पछाडि लाग्नुपर्छ, नागरिकताको विषयमा लाग्नुपर्छ। यो यौन धन्दा धरानमा फस्टाएको छ, किनभने यसले त पर्यटनमा ठुलो असर पर्छ। भोलिका दिन हाम्रो धरानमा आउने जति बाहिरबाट पर्यटक आउने तिनीहरूलाई पनि नेगेटिभ इम्प्याक्ट पर्छ, तर यसमा चाहिँ जानुपर्छ। तर त्यो व्यक्तिगत त्यो बेला धेरै पनि अब हामीले त्यो धेरै नै उसलाई नै पात्र, ऊ पात्र मात्रै हो, उसको पछाडि धेरै डिजाइन छ, तर त्यो सिस्टम चाहिँ ब्रेक गर्नुपर्छ, सिस्टम चाहिँ ब्रेक गर्नुपर्छ।
अब जस्तो आपत्ति चाहिँ केमा हो खास? विषय उठान त उहाँले त राम्रो गर्नुभयो हो कि भन्नुहोस् उहाँको विषय उठान राम्रो छ, उहाँको त्यो प्रवृत्ति हुन्छ नि, त्यो शैली चाहिँ अलिकति यसो हेर्दाखेरि खराब देखिएको भन्ने हो खास।
हो। शैली त उहाँहरूको अब त्यो त देखिहाल्यो, उहाँ त पहिले प्री म्यान्डेट नै आयो जस्तो लाग्छ। अब कसैले अब यसो भिडियो सिडियो उसको एउटा भिडियो खिच्ने साथी पनि लिएर आएको रहेछ अनि त्यसो हुँदा चाहिँ अब त्यो सबै कुरा अब नगरौँ। मैले भने नि यसको ग्रान्ड डिजाइन मलाई लाग्छ यहीँका पूर्व मेयर उपमेयरहरूले स्टेटस पनि निकै हाल्नु भएको छ अनि धरानमा यस्तो भएन त्यस्तो भएन। अनि उहाँले चाहिँ के गर्नुभयो, पहिलेका त उहाँहरूको हामीलाई थाहै छ, पहिलेका पूर्व मेयरहरूले पूर्व उपमेयरहरूले के के गर्नुभएको थियो। अनि अब सिक्किम जस्तो ठाउँमा नगर बजेटबाट पार्टीहरू गरेका देखेको थियो हामीले, बर्थडे पार्टी गरेको थियो, आफ्नो हस्बेन्डहरू नै लगेर पार्टी सार्टी गरेको त व्यक्तिगत कुरा धेरै छ, अब त्यसमा नजाउँ। तर पनि जनताको तिरेको करबाट उहाँले कसरी पहिले चाहिँ गर्नुभएको थियो, अहिले चाहिँ कस्तो छ, त्यसमा धेरै डिफ्रेन्स। हस्, हस्, धन्यवाद।